मैले पनि देखेको छु।
ओहो हो अह
त्यो चाहिँ बाँस, ढुङ्ग्रे बाँसलाई दुई चिरा बनाएर घर छाउँथ्यो। हौ त्यो सम्झना स्वरूप त्यो बनाएको छौँ।
ए
त्यसरी पनि हामी घर बनाउँथ्यौँ, छाउँथ्यौँ भनेर चाहिँ त्यो कुराहरूलाई यहाँ देखाउनु खोजेको।
अह हो हो
त्यसले गर्दा उहाँहरू सबैजनालाई झन् धेरै धन्यवाद।
भनेपछि यो ए
अनि लाइने सबै दाताहरू, फुलदाता, चौतारा दाता सबैलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै
काम यहाँ आउनेहरूले अध्ययन गरौँ कि पुरानो कुराहरू, नेचर, कलाको होइन, कल्चरको, त्यो हिसाबले हामीले दिनभरि हप्तामा मात्रै बुढाबुढी कतिजना आउँदो रहेछ त, बुढाबुढी आउने पार्क र बच्चाहरूको मात्रै पनि डिटेल दियो।
होइन, धरान आफ्नो ठाउँ गाउँ बनोस् होइन, त्यही नै खुसी लाग्छ। र हाम्रो गङ्गा दिदी त झन् पहिलो नम्बर वान हाम्रो आदरणीय दिदी होइन।
हो एकदम एकदम। दर्शक फेरि पनि आज तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज चाहिँ म श्रम सँस्कृति पार्कमा आइसकेको छु र आजको दिनको यो केही जानकारी तपाईँलाई दिनको लागि उपस्थित भइसकेको छु म उमा चामलिङ राई। र हामी अहिले चाहिँ श्रम सँस्कृति पार्क त्यसरी यो रोज गार्डनमा छौँ र रोज गार्डनको चाहिँ अहिले चाहिँ यो वाटर फाउन्टेन चलाउनु भएको छैन, त्यहाँ पानी पनि सायद रहेनछ। र यहाँ हामी देख्न सक्छौँ आमाहरू यहाँ फोटो खिच्ने र यो दिदीबहिनीको प्रतिमा यहाँ हामी देख्न सक्छौँ। यहाँ चाहिँ आमाहरू दिदीबहिनीहरूलाई उहाँहरू फोटो खिच्नको लागि चाहिँ उहाँहरू तयारी हुनुहुन्छ। र त्यसै गरी यता यो फुलहरू हामी देख्न सक्छौँ, गुलाबका फुलहरू। अहिले चाहिँ सबै फुलहरू मुर्छाएको छ र कोही कोही फुलहरू चाहिँ फुल्दैछ। अब यो चाहिँ पछि टक्क फुल्छ, यसको अहिले सिजन होइन नि त, त्यो भएको हुनाले गर्दा पनि। र त्यसै गरी पारी रक गार्डनमा पनि हामी त्यति नै देख्न सक्छौँ भिडभाड। र त्यसै गरी म चाहिँ अब यहाँबाट चाहिँ आरा धरान श्रम सँस्कृति पार्क त्यसरी के भन्छ श्रमदान चौतारीसम्म जाँदैछु विशेष गरी चाहिँ। र आज निकै पछि तपाईँहरूको माझमा उपस्थिति भएको छु। अब आउनुहोस् अगाडि बढौँ हामी। र त्यसै गरी अहिले चाहिँ अब श्रम सँस्कृति पार्कमा चाहिँ धेरै खालको पार्कहरू निर्माण हुँदैछ। त्यसै गरी श्रमदान चौतारी, त्यसै गरी आरा धरान, त्यसै गरी मौनता क्षेत्र र त्यसै गरी गोर्खा चौतारी निर्माण हुन गइरहेको छ। अरू सबै निर्माण भइसकेको छ भने अब गोर्खा चौतारी पनि निर्माणमा हिजो शिलान्यास कार्यक्रम भएको छ, हामी देख्न सक्छौँ। र हामी चाहिँ यसरी जाँदैछौँ। भिडियो चाहिँ एकदम हल्लि नै रहेको छ, एकदम गरिब। र यहाँदेखिको उता चाहिँ इन्टरलक लागेको छ, एकदम गजबको हामी देख्न सक्छौँ। यता चाहिँ लगाएको छैन, यो पनि अब अलिक पछि लगाउनु हुनेछ। र यो ढुङ्गाको गमलामा पनि फुलहरू यति मजा भएका छ, हामी देख्न सक्छौँ। र अब चाहिँ हामी यहाँभित्र जाँदैछौँ। र त्यसै गरी यो चाहिँ ढुङ्गे धाराको चाहिँ यहाँ तयारी काम भइसकेको छ। यो चाहिँ फेन्सिङमा छोडिएको छ अहिले। र त्यसरी म चाहिँ यताभित्र प्रवेश गरिसकेका छु। ओहो आएको रहेछ यहाँ चाहिँ। हो नमस्कार।
हाम्रो भाइको यही उसको पैसा चौताराको केही रकमहरू रहेको रकमहरू थियो।
ए छानोको ए आहा ए आहा, अहिले हामी कुरा गर्ने नै छौँ। अब म बिचमा छु।
अब अर्को नयाँको छ है, नयाँको एडभान्स मागिरहेको छु मैले, तर काम छिटै सक्छ भने त सबै नै माग्नु पर्ने होइन।
ओहो
होइन, अब साधनहरू लाउन थाल्यौँ कि।
भर्खर
यो फोटो रुकमान दाजुलाई एक दुई वचन भन्नुहोस् है, यो रुकमान दाजुको कि यो पैसा बाँकी रहेको हाम्रो रुकमान दाजुले बनाउँदै गरेको पनि धन्यवाद पनि दिनु हाम्रो दाजुलाई।
ओहो गजबको यो छानो बनाएको छ, अलिक होचो होचो भयो जस्तो लाग्यो।
ए रुकमान दाजुलाई त धेरै धेरै धन्यवाद। उहाँले त दुईवटा फुल पनि दिनुभएको छ के गमला अनि फलै चौतारा यो सेकेन्ड वेमा राम्रो ठाउँमा उहाँलाई धेरै धेरै धन्यवाद।
एउटा फलाइका छ। यो चाहिँ पहिलेमा
अनि दिदीको यो आफन्तहरूको लाइनै
अब सक्यो हिसाब।
ए यो ए
उहाँहरू सबैजनालाई झन् धेरै धन्यवाद। अनि लाइनै सबै दाताहरू, फुलदाता, चौतारा दाता सबैलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै
काम तीव्र गतिमा गरिरहेछौँ। काम चाहिँ नेचर कल्चरलाई समेटेर काम गर्नुपर्ने हुँदा चाहिँ अलिकति ढिलो पनि हुँदो रहेछ। खर्चहरूमा जुन पहिला एस्टिमेट गरे भन्दा बढ्नु पनि सक्दो रहेछ, काम गर्दै जाँदा कि त्यस्तो हुँदो रहेछ।
खर्च
अनि र पनि हामीले चाहिँ यसलाई कसरी हुन्छ राम्रो बनाउने, बलियो स्तरीय कलात्मक पनि हुनु पर्यो। अब चौतारा भन्ने बित्तिकै त गाउँहरूको चौतारा मात्रै सोच्यो भने त त्यसले पर्यटकलाई पनि त तान्दैन नि। यो भनेको चाहिँ पर्यटकहरूको लागि चाहिँ एउटा नयाँ गन्तव्य बनोस् भनेर धरानको लागि चाहिँ एउटा डेस्टिनेसन हो कि, त्यसले गर्दा त्यही हिसाबले काम गरिरहेछौँ। यहाँ आउनेहरूले अध्ययन गरौँ कि पुरानो कुराहरू, नेचर, कलाको होइन, कल्चरको, त्यो हिसाबले काम गरिरहेको छौँ। बाँसको यो एपिसोड भनेको यो नजिक एरिया चाहिँ गेटको उसलाई सुहाउने तरिकाले हामी बोक्राको छाजन, हजुर छाजन बनायौँ।
ए बोक्राकै यो छाना पनि बनाइयो होइन यो चौताराको।
अब यो छाजनहरू अग्लो पनि बनाइयो भने डिस्टर्ब हुने, राम्रो हुँदैन। हजुर
मैले यहीँ तपाईँसँग चाहिँ जोडिनु गइरहेको थिएँ, जस्तै यो अलिकति छाना अलिकति उचाइ भएको भए अलिक चाहिँ राम्रो हुन्थ्यो कि भन्ने लागिरहेको थियो।
हो। अनि हो त्यो हुन्छ। तर यो चाहिँ अझै मैले त सानो यो चाहिँ देवी चौताराहरू हो कि, हामी यसलाई चाहिँ एकदम हरेक चिज सानो मन पराउँछौँ नि हामी, त्यो चिजहरू के गुडियाहरू सपोज सानो चिज मन पराइन्छ नि।
ए ए
अनि यहाँ पस्दा पनि हामी चाहिँ ध्यानलाई चाहिँ एकाग्र भएर हामी हिँडिरहेको हुन्छ नि हामी, बा ठोकिन्छ कि भन्दै पनि होसियारपूर्वक हिँड्ने बस्ने त्यो तरिकाले गरेको हो।
ओ ए
न त यो त अब 7 फुट बनाउनु पर्ने अग्लो होइन, त्यस्तो
ए भनेपछि यो छानाले
चाहिँ मलाई एउटा फाइदा के लाग्यो भने नि, अब पानी पर्दा पनि ठुलोमा त हुलुरु आउँछ, यसले अलिकति सेभ गर्छ जस्तो लाग्यो।
ऊ छिटेर आउँछ। अनि फुल पनि अब हामी योभन्दा माथि 2-3 फुट 2 फुटसम्म जाँदाखेरि झ्याप्प बन्छ कि, अब यसको लुक्स पछि अर्कै आउँछ।
ए भनेपछि छानामाथि। ओ my God.
अनि यो गेट छ नि, हाम्रो गेटको क्यामेस्टिकसँग मिल्नको लागि पनि हामीले छोटो बनाएको छौँ, फेरि छोटो पनि कम पनि त्यो धेरै कुराहरू हेर्नु पर्दो रहेछ कि।
हजुर। ए भनेपछि यो साइडमा चाहिँ अलिकति छोटो जस्तै होइन, अलिकति उचाइ कम, फेरि उता उचाइ ज्यादा छ भनेपछि उचाइ हुँदै हुँदै जाने हो।
त्यस्तो छ। अलिकति मात्रै छ उता पनि, उता पनि धेरै माथिकोहरू पनि धेरै हुँदैन। यहाँ चाहिँ सतर्कपूर्वक पस्ने घुम्ने ठाउँ हो नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले बनाएको छ।
ए हजुर हजुर।
अग्लो बनायो भने टिङ्रिङ्ग हुँदो रहेछ।
ओ पक्कै पक्कै एकदम।
अघि त्यो बाँसको छाजन बनाउँदैछौँ, पुरानो बाँसको खोटा, त्यो पनि अग्लो बनाएको टिङ्रिङ्ग भयो क्या, त्यसले गर्दा त्यसलाई पनि अलिकति होच्याएर गरिरहेको छौँ, त्यस्तो छ।
ए पक्कै पनि। र त्यसै गरी अब हामी भाइसँग नि थोरै हामी जोडिन चाहन्छौँ। म चाहिँ अलिकति ढिलो पनि आएँ है, यता साइड भइसकेको होला हाम्रो पत्रकार साथी मित्रहरूको। जस्तै हजुरले अघि पैसा पनि हस्तान्तरण हाम्रो दिदीले कमला दिदीज्यूले गर्नुहुँदै थियो, तपाईँले लिनुहुँदै थियो।
हजुर,
जस्तै यो चाहिँ के 700 आएको या पहिलाकै यो चाहिँ अब बाँकी लिनु पुरानै बाँकी है?
पुरानै हाम्रो बाँकी थियो। अब हाम्रो थुप्रो छ नि त यहाँनिर, एउटा दुईवटा गोमलाई 8-9 वटा छ मेरो
चौताराको
ए
अब फलाइछ नै एउटा दुईवटा तिनवटा पाँचवटा फलाइछ नि, तर हाम्रो धेरै रकममा चाहिँ त्यही
5 राख। ओहो हो।
बाँकी रहेको एडभान्स आउँदै काम गर्दै
आएको, फेरि नयाँ आइरहेछ।
ए
अब नयाँको नि म एकैचोटि नै सायद
ए भनेपछि त्यही पुरानोलाई चाहिँ तपाईँले होइन अहिले चाहिँ होइन पेमेन्ट गर्नुहुँदैछ भन्नु।
अब सक्यो भन्नुभएको छ।
काम हुँदैछ। अनि काम सँगसँगै
भनेपछि कामहरू चाहिँ अब यो एरियाको चाहिँ सकिएको या के बाँकी छ भाइ?
अब यो एरियाको सक्यो अरे गमला छैन।
अब यो कामहरू अब हामी यसलाई चाहिँ यो फलैचालाई यो बस्ने ठाउँ बनाउने, अब यहाँ माथि ढुङ्गा राख्नु छ, अनि यो नारो कलर गर्नु छ, अनि नाम प्लेट राख्नु छ, धेरै छ काम त, काम छ
हजुर हजुर। ए ए यसको माथि। ओहो ओहो भनेपछि
अब यो मेरो सीता बहिनीले नभ्याउने भयो क्या हो त भाइ?
त्यस्तो छ। उहाँलाई त्यही सरी मागिदिउँ है। अब एकैचोटि चाहिँ यसलाई चाहिँ यो फलैचा चाहिँ अलिकति ठुलो ब्लक बनाएको छौँ कि हामीले, जस्तो यो इन्टरलक ब्लक छ नि, यो भुइँमा ओछ्याउने, यो चाहिँ माथि ओछ्याउने, पुरै जाली बनेर त्यसलाई चाहिँ ढलान गरेर
ए हजुर हजुर हजुर। ओहो ए
यहाँ चाहिँ टाङ्दिउँ न त एउटामा
अलरेडी अनि त्यो आउँछ। त्यो चाहिँ थिकनेसमा बनाउँदा राम्रो पनि देखिँदो रहेछ बलियो पनि।
ए
अनि त्यसलाई चाहिँ मैले के गर्छु भने फेरि त्यो रेजिन चाहिँ लिक्विड हुन्छ, त्यो लिक्विड चाहिँ मह जस्तो हुन्छ कि, त्यसलाई चाहिँ त्यसमा हामी डुबाएर त्यो उसलाई चाहिँ ल्याउने हो कि फेरि त्यो चाहिँ चिल्लो पनि हुन्छ,
ओहो ए ए अनि त्यसलाई चाहिँ टाँस ए ओहो पक्कै
लौना,
त्यो ल्याउहरू केही बस्दैन।
पक्कै। ए अह ए अह
पछि यसो पुछिदिने धोइदिने टिलिक्क हुन्छ, राम्रो टिकाउ पनि राम्रो, त्यो गर्नु छ त्यसलाई। अनि अलिकति त्यही भएर ढिलो पनि।
यहाँ चाहिँ टाङ्दिउँ कि त एउटा यसको पनि काम छ।
ए
अब एकैचोटि ल्याउन है दिदी, त्यसै गरौँ उहाँहरूलाई ढिलो भएकोमा माफ गर्नु,
आमा मेरो बहिनीले
पक्कै एकदम।
माफ चाहन्छु है।
हङकङ जाने बहिनीको कि आफ्नो हातले यहाँ गरेर
अन्त
ए
जान्छु भनेदेखि पूजा गर्नु चाहिँ भन्नु पर्यो।
उहाँ यसो आएर फुलमाला गरेर जानुभयो भने पनि हुन्छ त्यति समेत, किनकि हामी चट्ट एकैचोटि एकै लाइनमा यति राखेर चाहिँ हामी त्यो ब्लक गरेर रिबन चट्ट राखेर हामी चाहिँ उहाँहरूलाई आफ्नो मान्छेहरू आएर पूजा गर्नु चाहिँ ल है भनेर काम गऱ्यो भने राम्रो होस् भनेर पनि अलिकति पर्ख्यौँ, त्यसो गरौँ।
ओ गरेर जानुभयो। पक्कै पक्कै एकदम एकदम। ए एकैचोटि हो। हो पक्कै पक्कै एकदम। अह
अनि सहयोगको कुरा गर्नुभयो कि यहाँ चाहिँ सहयोग मैले कतैबाट उठाएको छैन है, त्यो कुरा सबैले जानकारी पनि गराउँछु।
अह अह हो पक्कै एकदम। अह
सहयोग मलाई यहाँनिर यो भित्र चाहिँ अब तपाईँहरूलाई नदिए पनि हुन्छ, यो भित्रको सहयोग चाहिँ जसले जसले फलाइचा दिनुभएको छ यो चौतारा उहाँहरूबाटै निर्माण गर्ने हो।
हो हो
पुगेन भने म उहाँहरूलाई नै बरु केही थपिदिनुहोस् भनेर आग्रह गर्छु, किनकि हिसाबहरू पछि गएर पारदर्शी हुनुपर्छ, त्यो हिसाबहरू चाहिँ क्लियर हुनुपर्छ नि त।
हो अह अह पक्कै।
त्यो तरिकाले यहाँको चाहिँ त्यसरी गरेको छ। हामी
यहाँ चाहिँ अब सबै रोजगारको हो।
अह अह
यहाँको दाताहरू भनेको यो निर्माण गर्ने समिति, कमिटी, युनिटी भनेकै चौतारा दाताहरू
अह चौतारा
यो बनाउनेहरू त सबै हङकङ
उहाँहरू कमिटी सबै
हो।
युकेमा बनाउँदैछ, यस्तै बनाउँछ, बनाउँछ बोक्दै होला पैसा मात्रै यता आएको।
ए अह
हामी श्रम गर्दै हुनुहुन्छ, त्यस्तो छ यहाँनिर चाहिँ।
पक्कै पनि। र त्यसै गरी भाइसँग फेरि हामी थोरै जोडिन चाहन्छौँ। जस्तै यो साइडमा चाहिँ अब यो गेट अनुसारकै यसलाई सुहाउने तपाईँहरूले यो छाना पनि लाउनु भएको छ यो चौतारीको।
हो,
र यहाँदेखिको अलिकति उता चाहिँ हामीले फेरि अलिकति भिन्न देखिरहेका छौँ, त्यो चाहिँ किन अलिकति भाइ यसको विषयमा पनि जानकारी दिनुहोस् न।
त्यो भर्खर एउटा आज सकियो। त्यो चाहिँ हामी पुरानो हामी जसरी बाँचेको थियौँ त्यो बाँचेको के अरे बाँच्ने हाम्रो बोजू बज्यूहरू हामी नै पनि अझै थाहै छ, हाम्रो युगमा समेत पनि मैले पनि देखेको छु।
हजुर। ओहो ओहो हो अह
त्यो चाहिँ बाँस, ढुङ्ग्रे बाँसलाई दुई चिरा बनाएर घर छाउँथ्यो, हौ त्यो सम्झना स्वरूप त्यो बनाएको छौँ।
ए
त्यसरी पनि हामी घर बनाउँथ्यौँ, छाउँथ्यौँ भनेर चाहिँ त्यो कुराहरूलाई यहाँ देखाउनु खोजेको।
अह हो हो
त्यसले गर्दा त्यो चाहिँ अब अलिकति आधुनिक पनि देखियो, आधुनिक त होइन, त्यो हाम्रो के हुन्छ पुरा तात्विक भन्छ त्यसलाई, त्यो अहिले त त्यो भइसकेको हो।
भनेपछि अह अह हो पक्कै पक्कै।
त्यसलाई चाहिँ मैले चाहिँ मोडल गरेर डिजाइन गरेर त्यो कन्सेप्टमा हजुर त्यसै गरेको।
मोडल जे होस् भनेपछि यो खाल भनेपछि पहिला हाम्रो बाजे बोजूहरूले यो छाना होइन यो खालको लगाउनुहुन्थ्यो, ढुङ्ग्रो बाँसको है, ढुङ्ग्रे बाँस भन्थ्यो।
हजुर त्यो हजुर यहाँदेखि त्यो एपिसोड त्यो हुन्छ एउटा, त्यो परसम्म मेन माथिको कम ठुलो गरामा चाहिँ फेरि अर्कै हुन्छ, त्यो चाहिँ एउटा छुट्टै हुन्छ त्यो बस्ने पनि, अनि छाजन पनि अर्कै, किनकि एउटै भयो भने मान्छेलाई दिक्क पनि हुन्छ नि।
पक्कै पक्कै एकदम। ए ए ए छाजन पनि। ए भनेपछि यहाँ तिन किसिमको छानो बन्दो रहेछ भनौँ न होइन, स्टेप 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 गरेर।
हजुर त्यसरी किनकि पर्यटकहरूलाई चाहिँ एउटा नयाँ कुरा देख्न चाहन्छन्, हाम्रो उद्देश्य पनि धरानलाई चाहिँ पर्यटक आउने बनाऊ भन्ने हो, त्यसले गर्दा त्यसरी गरेको छ।
हो अह अह हो पक्कै। अह अह पक्कै। र त्यसै गरी भाइज्यू अब यो श्रमदान चौतारी चाहिँ कहिलेसम्ममा चाहिँ यसको काम चाहिँ सम्पन्न होला?
अझै 2 महिना चाहिँ लाग्ने रहेछ,
भनेपछि दसैँभन्दा अगाडि
दसैँ अगाडि चाहिँ
नहुने रहेछ, नसकिने रहेछ,
नसकिने रहेछ है। अह
हस्तान्तरण हुँदैन होला है,
नहुने रहेछ, किनकि काम दसैँ त आइपो सकेछ त,
अह हो एकदम।
थाहा नै पो पाइएन है।
एक महिना जस्तो रहेछ। अनि त त्यसले गर्दाखेरि गर्नु त भनेको अब आरा धरानको काम बाँकी नै छ।
अँ अह
अब यो पनि सब त्योभन्दा योभन्दा अगाडि आरा धरान सकौँ भन्ने छु, त्यहाँको नि बाँकी छ अलिकति।
हो
त्यहाँ चाहिँ त्यो अपाङ्ग मैत्री बाटो छ बनाउनु पर्ने, यहाँहरूले पनि अब कोही इच्छा हुनुभयो भने त्यो अपाङ्ग मैत्री बाटो बनाउनु छ, त्यहाँ अलिकति खर्च आवश्यक छ, त्यो बनाउन पाएदेखि चाहिँ त्यो पनि हस्तान्तरण गरिहाल्नुहुन्थ्यो।
ए अह
किनकि त्यहाँ अड्किएको चाहिँ गोर्खाको ठाउँ कहाँ आउँछ अनि मात्रै माथि गोर्खा पस्ने बाटो जहाँनिर बन्छ नि गेट, ठ्याक्कै त्यो तल्लो साइडमा चाहिँ हाम्रो अपाङ्ग मैत्री बाटो बनाउनु पर्छ क्या है।
अह ए अह
त्यसो भएदेखि यहाँको क्यारेक्टरहरू मिल्छ, त्यसले
ए अह ओ पक्कै पक्कै।
त्यो will
अह
गर्दा हजुर त्यसले
chair कुद्ने हो, will chair.
ए भने ए त्यो भनेर चाहिँ त्यो काम अलिकति रोकिएको होला होइन?
गर्दा मैले चाहिँ पर्खेको क्या खास चाहिँ त्यहाँ रोकिएको छ।
ए अह
अनि कोही दाताहरू भयो भने अब त्यो बाटो पनि त्यहाँनिर बनाएर त्यति गऱ्यो भनेदेखि चाहिँ अनि चाहिँ त्यहाँको पनि विश्राम लिने काम हुन्छ।
ओहो पक्कै।
त्यस्तो छ।
जस लगभग अब 2 महिनाभित्रमा चाहिँ यो श्रमदान चौतारीको काम सम्पन्न हुनेछ।
2 महिनामा चाहिँ सकिन्छ नि, 2 महिनामा चाहिँ अब यहाँको काम कम्प्लिट गरिन्छ, बाँकी यसो बनाउने हो भने फुलबारी बनाउने त गर्दै जानुपर्छ, त्यस्तो छ।
पक्कै पनि एकदम। ओहो पक्कै पनि। एकदमै हजुरलाई जानकारीको लागि धन्यवाद। हामी फेरि पनि तपाईँसँग यतापट्टितिर जोडिनेछौँ। यो एकदमै मजाको यो के भन्छ बाँसको छानो भएको होइन, यो ढुङ्ग्रे बाँसको यो खालको त अब हराइ पनि सक्यो होइन, थाहा पनि छैन।
छानो ढुङ्ग्रे बाँस यो हराइसक्यो।
यो चाहिँ एउटा सन्देश, एउटा यो चाहिँ के भन्छ एउटा ज्ञान सिक्ने एउटा हाम्रो पुर्खाहरूले होइन यस्तो खालको चाहिँ बनाउनु भएको थियो भन्ने एउटा यो इतिहास पनि झल्किने छ यो है।
अनि हाम्रो टिन च्यादरहरू आउनुभन्दा अगाडिको सबैभन्दा राम्रो त्यो उपयुक्त हाम्रो बाँसहरू थियो।
र ओ पक्कै।
त्यसले गर्दा हामी मर्दा पनि जे गर्दा पनि बाँस चाहिन्छ कि, बाँसलाई हामीले बिर्सिनु पनि हुँदैन।
हो
अब यहाँ त कुनै पनि पर्यटकीय क्षेत्रमा बुढाबुढी र नानी बोकेर मान्छे गएको देख्दिनँ कि बच्चाहरू, यहाँ भनेको त्यस्तो ठाउँ हो कि बुढाबुढी हुलचेयरमा यति बुढाबुढी 80 के अरे 100 कटेको 90 वर्षकोहरू आउनु भएको छ।
हो
सायद त्यो आउने पार्क यही नै होला। अनि बच्चाहरू धेरै बच्चा बोकेर, बच्चाको सानसानो बच्चाहरू बोकेर आउने पार्क यो हो कि।
हो हो पक्कै एकदम।
हामीले दिनभरि हप्तामा मात्रै बुढाबुढी कतिजना आउँदो रहेछ त, बुढाबुढी आउने पार्क र बच्चाहरूको मात्रै पनि डिटेल दियो भने नि भिडियो बनायो भने कस्तो राम्रो बन्छ क्या।
हो पक्कै एकदम सही कुरा।
त्यस्तो प्रेम छ कि यहाँ ती आमा बुवा बाजेहरूलाई चाहिँ बसाउनको लागि हामीले यो सानो सानो घरहरू हो त नि।
पक्कै। हो पहिला बाजे बोजू नै हिँड्नु भएको यो बाटो होइन एकदमै। र त्यसै गरी म फेरि यो थोरै यो ढुङ्ग्रे बाँसमै जोडिन चाहेँ कि भाइसँग अलिकति, यो कन्सेप्ट चाहिँ कसको होला? जस्तै यो ढुङ्ग्रे बाँसको छाना बनाउनु भएको छ नि, यो कन्सेप्ट
यो त अब के भन्ने, रोजनको भन्नुपर्छ।
डिजाइन त अब हजुरकै हो, त्यही पनि कन्सेप्ट हुन्छ
रोजन भाइकै हो यो चाहिँ,
अब यो सबै
भनेपछि यो चाहिँ जे होस्।
सबै डिजाइनहरू चाहिँ
कामहरू कन्सेप्ट डिजाइन सबै आफैले गरेपछि
हो पक्कै पक्कै
रोजन
अब यहाँ
एकदम।
यसो हेर्दा बुझ्दा
प्राय कति साथीभाइहरूले सोध्ने केही कुराहरू सोध्दै पनि अनि कति कुराहरू आफैले पनि आफ्नो तरिकाले गरिरह्यो भने डिस्टर्ब पनि नभई काम पनि हुँदो रहेछ।
हो हो हो
तर त्यो चाहिँ नेचर कल्चर एडभेन्चर टुरिज्मको मेन ऊ हो कि, त्यो हिसाब हेरेर हामीले चाहिँ काम गरिरहेको छौँ यहाँनिर।
हो हो
त्यसले गर्दा पुरानो कुराहरू पनि आउँछ।
एकदम र प्राय हाम्रो रोजन भाइज्यूले चाहिँ पुरानै कुराहरूलाई चाहिँ होइन एउटा जगाउने होइन प्रयास कोसिस गरिरहनु भएको छ।
यहाँ चाहिँ पुरानो कुरा र हामीले परम्परागत अनि नेचर कल्चरसँग के है, अब यो गेट भनेको नेचरसँग रिलेटेड छ।
हो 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 पक्कै एकदम।
अब कति ऊहरू जस्तो यो अब हामीले अब यहाँनिर कामहरू कति गर्दैछौँ, कुनै कल्चरमा आउँछ, पछि स्ट्याचुहरू पनि मैले कति बनाउँदैछु, त्यसले कल्चर पनि समेट्छ, नेचर पनि त्यस्तो छ, त्यसरी काम गर्दैछु।
ए हो पक्कै पक्कै एकदम। हो
त्यो हिसाबले अब यता ब्लक राख्नु छ फेरि भुइँमा, त्यहाँ पनि हजुरहरूबाट यसो कोही आउनुभयो भने हामी
यसको पनि मिटर मिटर हिसाबले चाहिँ स्पोन्सर हुन्छ भनेको सुनेको थिएँ।
हजुर त्यही अनुसार गरिदिउँ भनेर त्यो पछाडि नाम प्लेट राख्ने ठाउँ पनि बनाइदिँदैछौँ, ठुल्ठुलो प्लेट ट्याक्क
ए ओहो हो हो गमलाकै साइडमा है।
यहाँदेखि यहाँसम्म गऱ्यो होइन, अनि त्यहाँ एकजनाको हुन्छ होला नेम, अनि त्यहाँबाट ए त्यसो भने
पछाडि हजुर त्यसै गरौँ भने कम्ती 3-4 जना भयो भने 50-50 हजार जस्तो गयो भयो भने ठ्याक्क त्यहाँ पुग्छ कि भनेको छौँ हामीले।
अब मेसेज गइसक्यो, अब आउँछ
पक्कै पनि एकदमै।
होइन, मलाई अस्ति हङकङबाट आएर नि त्यो दाइहरूले रोजनजी तपाईँलाई अस्तिदेखि खोजेको, त्यहाँ त्यसरी गर्नु पऱ्यो भने म पनि सहयोग गर्छु है भन्नुभएको थियो। अहिलेसम्म भनेको यो इन्टरलक लगाइदिने, यति राम्रो बनाइदिने त धरानको कोही पनि छैन, सबै बाहिरको हो नि त।
ओहो सबै विदेशकै हुनुहुन्छ ओहो
पोखरा कताबाट
अब यो बागलुङको भाइले लगाइदियो, यत्रो हेर्नुहोस् कस्तो राम्रो।
ओहो।
म कहाँको कहाँको आरा धरानमा स्याङ्जाकोले लगाइदिनु भयो, माइक्रो परिवारले।
भनेपछि धरान बाहिरकोलाई होइन यति धेरै माया छ धरानको, अनि धरानभित्रकोलाई चाहिँ किन अलिक चासो नभएको हो कि कस्तो हो भाइ तपाईँको सोचाइमा?
धरान होइन, चासो त होला, र उहाँहरू पनि अब पैसा ठिक पारेर बसिरहनु भएको छ। सुम्निमा पारवाङलाई ड्याङ ड्याङ अस्ति यस्तो दिने भनेर 5 लाख 6 लाख दिने भने कति साथीहरूले, कति दाजुहरूले, आफन्तहरूले मलाई
ओ सही सही ओ पक्कै पनि।
11 लाख मात्रै होइन नाङ्लोमा
भनिरहेको छ कति दिने भनेर
ओ पक्कै 15 लाख
15 लाख
पैसाहरू भेला पारेर
15 लाख
पैसा देखेर डरे।
त्यस्तो
भनेपछि धरानभित्रको लागि झनै धेरै माया रहेछ होइन। भनेपछि उहाँहरूले चाहिँ अब थोरै होइन ठुल्ठुलो रकममा होइन सुम्निमा पारुङ प्रतिमाको
छ। धरानमा जो जति हुनुहुन्छ अब सुम्निमा पारुङको लागि उहाँहरूले सहयोग गर्नुहुन्छ।
हो हो पक्कै पक्कै
त्यसमा अब जातिवादी नहेरेर सबै कुरा धर्म उसलाई कर्मलाई नहेरेर टुरिज्म एउटा ऊ बनाऊ भनेर सबैजना चाहिँ मनमा राख्नु भएको छ।
हो हो
केही कुराहरूले दुविधा भएको छ, केही कुराले खटपट छ उहाँहरू, तर मनलाई दह्रो बनाएर हाम्रो एउटा ठाउँ बनोस् भनेर उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ, तयारी हुनुहुन्छ पक्कै पनि।
हो भनेपछि तयारीमा उहाँहरू हुनुहुन्छ होइन। पक्कै खुसीको कुरा होइन, सबै मिलेर अब विकासतिर अगाडि बढ्नुपर्छ होइन।
त्यस्तो छ। हो,
र त्यसै गरी भाइज्यूलाई एकदमै धेरै धेरै धन्यवाद, धेरैभन्दा धेरै जानकारी दिनुभयो। र त्यसै गरी जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद, यति राम्रो बनाइदिनु भयो।
हो पक्कै एकदम।
मैले बनाएको होइन
सबै यो बनाउने त दाताहरू हो नि त।
हो पक्कै सही कुरो हो।
एउटा परिकल्पना पो मैले गरेँ त, र एउटा अगुवा भएर एउटा यसको व्यवस्थापन गरेँ त।
हो हो हो
एउटा हाम्रो मेयरज्यूको चाहिँ एउटा अभियान थियो उहाँको होइन, त्यो अभियानलाई साथ दिने त हामी भयौँ भने त बन्दो रहेछ नि त।
हो सही।
यदि म मात्रै नभएको भए पनि सायद कति कुराहरू संरचना बन्दैन थियो होला होइन।
हो
त्यसले गर्दाखेरि म पनि एउटा यो अभियानको एउटा अङ्ग हो र जो जो अभियानमा यो जुट्नु भएको छ, जो जसले सहयोग गर्नुभएको छ उहाँहरू एउटा अङ्ग हो क्या सबैजना।
हो
त्यसले गर्दाखेरि सबैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
र हाम्रो रोजन भाइलाई पनि धन्यवाद हामी दिन चाहन्छौँ। र त्यसरी अब हामी कमला दिदीज्यूसँग थोरै जोडिन चाहन्छौँ। र आज हाम्रो दिदी एकदमै खुसी नै हामी देख्छौँ, सधैँ नै उहाँ त खुसी नै हुनुहुन्छ र पनि आजै खुसी यति राम्रो हजुरको होइन। कतिवटा भन्नुभयो चौतारी जम्मा लगभग 5वटा है, छवटा
5 वटा 5 वटा
गनौँ त।
छवटा गमला र चौतारी।
छवटा गमला
गमला त 9वटा छ।
ओहो my God, 9वटा गमला भनेपछि यो चाहिँ सबै तपाईँकै थ्रुबाट तपाईँकै आफ्नो मान्छेको होइन,
9वटा भयो।
मेरो आफ्नो मान्छे,
र हजुरको पनि होला यहाँ होइन?
मेरो त ऊ माथि छ,
माथि सारा धरान
ए तपाईँको चाहिँ ए
वाबु धारा, वाबु धारा
वा बुढो त्यहाँ चौतारा उहाँले बनाइदिनु भयो नि।
ए ए ए ओ भनेपछि ए भनेपछि यो
अनि कुर्सी टेबल छ मेरो चाहिँ। सुरुमा मैले गरेँ, अनि मेरो आफन्तहरू सबै आउनुभयो।
आरा धरानमा चाहिँ वाबु धारा र त्यसै गरी एउटा चौतारी बनाउन चाहिँ तपाईँको फर्स्टमा, र त्यहाँ तपाईँले बनाइसकेपछि तपाईँको आफन्तलाई यहाँ यति धेरै बनाइदिनु भयो।
हजुर हजुर, यहीँ मेरो भन्नाले मेरो आमा बाबाको नाममा यहाँ चाहिँ उहाँको भाइ बहिनीहरू, भाइ बुहारीहरू एकै ठाउँ राख्ने दिदी भेनाको ठाउँमा भनेर कसैको बडाबडी, मेरो दाजु चाहिँ हुनुहुन्छ होइन, उहाँ बडाबडीको पनि त्यहीँ आउनुभयो।
हो हो हो
यहाँ नाना माइजूको, यहाँ मेरो उसको भदैनीको आमाको, त्यस्तो त्यस्तो भएर जोडियो, आफन्तैबाटै हो।
ओहो हो
मेरो साथी भर्खरै मात्रै एउटा आएको छैन भाइ अमरहाटबाट, सरिता राई भन्नेले बहिनी हो होइन।
ए
हामी धेरै नै छुटेको थियौँ पहिले, किनभने आफ्नो आफ्नो व्यस्तताले।
ए
तर कुम्भ मेलामा हामी छुटेको जस्तै, तर हाम्रो यहाँ मेयरज्यूको अभियानले गर्दा हामीलाई जुटाइदिनु
अभियानमा जुटाइदियो।
ए
भयो उहाँले। उहाँ अब उहाँहरू फ्रेन्ड होइन, हाम्रो मेयरज्यूको कामहरू मन पराइदिने। अब दिदी काम गर्ने, दिदी कहाँ छ कमला दिदी, खोजेर खोजेर फेसबुकमा पत्ता लगाएर अनि मैले फेरि त्यहाँ ल्याइदिइहालेँ। एउटा भर्खरै एउटा पलाइ छ, 3टा गमला आएको छ। अनि यहाँ अलिअलि यो पुरानोको चाहिँ अब क्लियर भयो, त्यहाँको हाम्रो भाइलाई दिनु बाँकी छ, बहिनीले पठाइदिन्छ अब चाँडै। उहाँ सरिता उहाँ जुन अहिले उहाँको आमा बाबाको नाममा बनाउनु भएको छ, अनि एउटा गमला चाहिँ उहाँको हस्बेन्ड पनि बित्नु भएको छ, हाम्रो ज्वाइँ भनौँ न, सरिताको उहाँको हस्बेन्डको नाममा सबसे सबैको एउटा गमला, आमा र बाबाकोमा चाहिँ दिदी बहिनी मिलेर बनाउने।
ए
अनि खाना यो
ए
हप्ता उहाँको चान्स परेन, कुनै दिन हुन्छ। यो हप्ता चाहिँ फेरि मेरै बहिनी, हामी ऊ पनि हराएको मान्छे हो, फेसबुकले गर्दाखेरि हाम्रो जस मेयर साहबले गर्दाखेरि मेरो
ओहो
भेटौँ।
हराएको साथीहरूले मलाई खोज्दैछ। अनि त्यसमा मलाई हाम्रो
भनेपछि मेयरहरूको साम्पाङ राईज्यूको यो अभियानले गर्दाखेरि हराएका छुटेका साथीभाइहरू अहिले जोडिनु हुँदैछ भनौँ न होइन?
अभियानले गर्दाखेरि मलाई कहाँ कहाँबाट फेसबुकमा होइन खोजेर अब यो शनिबार चाहिँ एकदमै खाना एकदमै राम्रो होइन, खाना खुवाउँदै हुनुहुन्छ, सबैजना आउनु होला होइन
हो हजुर, भनेपछि यो आउने शनिबार
ल उहाँलाई धन्यवाद।
श्रमदातामा welcome छ सबैलाई।
एकदम
यसपालि उहाँको छ, अब नेक्स्ट पछि शिवा नानाको बहिनीको हुनसक्छ।
हो भनेपछि एकदमै हाम्रो शिवनाना भइहाल्नु भयो। त्यसरी हाम्रो कमला दिदीज्यू हुनुहुन्छ र त्यसै गरी गङ्गा लिम्बूज्यू पनि हुनुहुन्छ, एकदमै सहयोगी धेरैभन्दा धेरै होइन।
यो सटरडे चाहिँ मेरो
एकदम
हजुर हाम्रो
तपाईँहरूको थ्रुबाट र तपाईँहरूको थ्रुबाट नभएर पनि तपाईँहरूले व्यक्तिले पनि धेरै सहयोग गर्नुभएको
हामी
गर्नुभएको छ।
छैन एकदमै।
व्यक्तिले पनि गरेका छौँ। अब हामी त यहाँ धाउँदै हाम्रो त कति ऊ टेम्पो उनीहरूले लिएर हिँड्नुपर्छ होइन, तर त्यो केही दुःख छैन।
हो हो
यहाँ बन्नोस् हाम्रो धरान होइन, धरान आफ्नो ठाउँ गाउँ बन्नोस् होइन, त्यही नै खुसी लाग्छ।
हो हो
र हाम्रो गङ्गा दिदी त झन् पहिलो नम्बर 1 हाम्रो आदरणीय दिदी होइन, दिदीले त झन् धेरै गर्नुभएको छ नि त।
हो एकदम एकदम हो
दिदीलाई चाहिँ अब हामीले
हो हो
हाम्रो हरेक काममा चाहिँ उहाँलाई सम्झिनुपर्छ, सबैजनाले
एकदम एकदम हामी चाहेर पनि उहाँलाई भुल्न सक्दैनौँ होइन।
उहाँलाई भुल्न सकिँदैन।
एकदमै उहाँले यति राम्रो काम गर्नुभएछ, यति धेरै सहयोग गर्नुभएको छ।
हजुर हो,
उहाँ हाम्रो गङ्गा दिदी पछि नै तपाईँ आउनुभएको होइन, सुरुवात उहीँबाट जोडिँदै होइन।
हाम्रो सुरुवात दिदीहरू हो, हामी पछि हो। हजुर
र तपाईँ पनि एकदमै धेरैभन्दा धेरै एउटा सासा ब्युटी पार्लरको एउटा प्रोभाइडर हुनुहुन्छ। हुँदाहुँदै गर्दाखेरि पछि अहिले समाजसेवीमा ल्याएर यति धेरै सहयोग गर्नुभएछ र तपाईँबाट एउटा फलेचा सुरु भयो भनेदेखि अहिले फ्यामिलीबाट यति धेरै भइसकेको छ भनेदेखि।
हजुर, यति धेरै भइसकेको छ।
अह
अनि हाम्रो रुकमान दाजुले त माथि प्रहरी बिट पनि दिनुभएको छ होइन, नालाहरू विभिन्न यो यहाँ जति पनि बनाउनु भएको छ उहाँहरूले हरेक क्षेत्रमा खानामा पाइपमा उहाँहरूले एकदमै सहयोग गरिराख्नु भएको छ।
ए अह हो हो हो
यो मेरो के अरे यो हाम्रो दिदी बहिनी सबैजनाकोबाट चाहिँ हाम्रो चाहिँ एकदमै खाना पाइपदेखि लिएर इत्यादि इत्यादिमा उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
हो हो पक्कै।
र एउटा कुरा यसको मेन होइन, अब भूमिका भनौँ न पत्रकारज्यूहरूबाट नै त हो होइन, तपाईँहरूबाट पनि यो ठुलो काम भइरहेछ।
हो,
एउटा यहाँनिर यो हाम्रो संस्कृति पार्क इत्यादि यो आराधनामा जति पनि सहयोग अब तपाईँहरूको पनि ठुलो यहाँ भूमिका छ होइन, तपाईँहरूको then छ, त्यो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हो, पक्कै
यी मेरो साथीहरू सबै तपाईँहरूले गर्दा भेट भएको हो नि त, नभए मैले फुसुक्क दिनै गयो भने त मैले कहाँ भेट्थेँ होइन।
एकदमै धन्यवाद। हो,
यहाँ अब तपाईँहरूको पत्रकारहरूको पत्रकारज्यूहरूको हातले गरेर चाहिँ हामी साथीभाइहरू एकदमै अब उहाँहरू कामबाट आउनुहुन्छ, अनि यताकै हेर्नेहरू धेरै रहेछ क्या हङकङतिर आयो अनि हेरिहाल्यो, त्यहाँबाट देख्नुहुन्छ र धेरै सहयोगहरू आइरहेको छ।
सही कुरो। हो, पक्कै एकदम। पक्कै। उहाँहरूलाई पनि सहयोग गरौँ गरौँ लाग्ने होइन, यति राम्रो काम हुँदै गरेको देख्दाखेरि।
हजुर,
र एकदमै दिदीज्यूलाई धेरै धेरै धन्यवाद। अब तपाईँको आफन्तको यति राम्रो गमला र त्यसै गरी यो छाना सहितको चौतारी निर्माण भएको छ, त्यो पनि गेटैको साइडमा होइन, यति राम्रो। तपाईँहरू लक्की नै हुनुहुँदो रहेछ होइन?
किनभने यो किन लक्की भएँ कि, अनि अर्को कुरा मेरो आफन्तहरू पनि लक्की भयो होइन।
ओ पक्कै एकदम।
यो सबै हाम्रो मेयर साहबले गरेर हो, उहाँले आएर यो अभियान चलाउनु भयो। नभए पहिले मैले मेरो आमा बाबा बित्नु भएको आफ्नो वर्ष भयो कि पहिले अब मेयर साहब आउनु भएको थिएन नि त, अनि मैले खोजेको यही ठाउँमा चाहिँ राख्ने होइन फलैचा मेरो आमा बाबाको नाममा मैले धेरै सोच गरेको, ठ्याक्कै हाम्रो मेयर साहबले पनि जित्नुभयो, यस्तो अभियान पनि आएपछि मलाई एकदमै राम्रो।
ए ओ पक्कै एकदम। ए ओ आहा
अनि ठ्याक्क मैले बाबुधारा बनाइहालेँ क्या,
आहा भनेपछि
मिना बहिनीलाई त्यतिखेर मैले भनेर अनि रोजन भाइकोमा लगेर बाबुधारा बनाएँ। जस म एकदमै लक्की, म पनि लक्की, यहाँ मेरो सबैजना नै लक्की हुनुभयो।
ओहो पक्कै लक्की हुनुहुन्छ।
यहाँ आउनु त यस्तो ठाउँ
विशेष गरी अब मेयरहरूको साम्पाङ राईज्यू नि मेयर भएर आउनु नै लक्की भनौँ न होइन धराने।
जस्तो सोचेको होइन। अब यहाँ बनाउने भनेपछि अब नसोधी त बनाउनु भएन होइन, बाँकी हो कसो हो, यहाँ कता कता अध्यक्षहरूलाई खोजिहिँडेको थिएँ, ठ्याक्कै यो अभियान सुरु भएपछि सजिलो भयो।
ओ पक्कै एकदम। हो
अनि हाम्रो यहाँ भाइ बहिनी जति हाम्रो मामाहरूले बनाइदिनु भएको छ उहाँहरूलाई पनि लक्की भयो, मैले जस्तो खोजिराख्नु परेन, म 3-4 चोटि आएर खोजेको थिएँ पहिले।
हो एकदम। हो हो एकदम। सो एकदम दिदीज्यूलाई धेरै धन्यवाद है, धेरै जानकारी दिनुभयो। र तपाईँले पनि अब जाँदा जाँदै आफ्नो आफन्त साथीभाइ मित्रहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरो साथीभाइ इष्टमित्रहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने उहाँहरूले जति होइन मैले जति जस्तो यो ठाउँमा छ है भनेर बनायो भने होइन तपाईँहरूको राम्रो हुन्छ। अब यो ठाउँमा मैले पाउनु नै मैले जस्ट स्टार्ट भएपछि मैले बुकिङ गरिहालेको हो नि त यहाँ रोजन भाइलाई, यहाँ चाहिँ फल्ला फल्ला मेरो आफन्तले बनाउँछ है भनेर ठ्याक्कै धेरै अब महिना जस स्टार्ट हुनुभन्दा अगाडि मैले रोजेर यहाँ लहरै भयो र उहाँहरूले पनि सहजै स्वीकार गर्नुभयो होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। जस्तो मेरो आफन्तहरूले नै धेरै धेरै अब जति पनि मेरो तर्फबाट मार्फतबाट आउनु सहयोगी होइन दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी फेरि पनि सहयोग चाहियो भने आह्वान गर्न चाहिँ पाउनुहुन्न है तपाईँहरू।
पक्कै एकदम धन्यवाद दिदीज्यू। र दर्शकवृन्द, अहिले चाहिँ हामी श्रम सँस्कृति पार्क प्रवेश गेटभित्र छौँ। फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ होस् भनेर यो भित्रबाट लेखेको छ नै, बाहिरबाट श्रम सँस्कृति पार्क। र हामी यहाँ गेटभित्र छौँ र यहाँ विशेष गरी हाम्रो कमला दिदीज्यू र त्यसै गरी हाम्रो चर्चित मूर्तिकार रोजन भाइ, मेरो चाहिँ म भाइ भनेर उहाँलाई सम्मान गर्छु, रोजन राईज्यूसँग कुराकानी गऱ्यौँ र विशेष गरी यति राम्रो यो ठाउँ निर्माण भइसकेको छ र अबको यो 2 महिनाभित्रमा चाहिँ यो श्रम सँस्कृति पार्कभित्र यो श्रमदान चौतारी निर्माण हुँदै गरेको छ। 2 महिनाभित्रमा अब सम्पन्न हुने जानकारी दिइसक्नु भएको छ रोजन भाइले। र कस्तो लाग्यो तपाईँलाई? हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले छुट्न चाहन्छौँ। धन्यवाद।